साथै सम्पूर्ण पाहुना अतिथिज्यूहरू तथा हाम्रा सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म दुलाको बुवा र दुलहीको तर्फबाट जय मसीह, नमस्ते, सेउकु, ढोर्ले, लासो, फ्याफुल्ला, टासी ढले, जोजो लुक्पा, सेवारो छ भन्न चाहन्छु। अनि हाम्रो दुलाहा र दुलहीको निमन्त्रणालाई स्वीकार गरी खोटाङबाट पाल्नुभएका अतिथि सम्पूर्ण हाम्रो अतिथि पाहुनाहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यस्तै सोलुखुम्बुबाट पाल्नुभएका अतिथि पाहुनाहरूलाई धन्यवाद भन्न चाहन्छु।
स्वागतको कार्यक्रममा सबैजनालाई उहाँले समेटिसक्नुभएको छ। र त्यतिखेर अब हामी तथा शुभकामना गीत उहाँले गाउनुभएको छ कि जीवनको यात्रा हामी सँगसँगै गर्नेछौँ भनेर। र साँच्चै नै आज हाम्रो अनुप र हाम्रो सोमियाको जुन पवित्र विवाहको कार्यक्रम सम्पन्न हुँदैछ र उहाँहरू चाहिँ अब एउटा फरक फरक व्यक्ति, फरक फरक परिवारबाट आउनुभएको छ, तर अब एउटै भएर, एउटा परिवार भएर उहाँहरू यात्रा गर्दै हुनुहुन्छ।
उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा उहाँले मानिस जातिलाई, उहाँले जब पहिलो मानिस आदमलाई भूमिको माटोबाट बनाउनु भयो र उसको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो र उसलाई परमेश्वरले अदनको सुन्दर बगैँचामा राख्नुभयो, त्यसको गोडमेल र हेरचाह गर्नको लागि राख्नुभयो। सबै कुरा उसले निसङ्कोच खान सक्थे, तर त्यहाँ एउटा सिमाना राखिदिएको थियो, असल र खराबको रुख, खराबको ज्ञान दिने रुखको फल नखानु, जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। अनि परमेश्वरले जब अदनको बगैँचामा आदमलाई देख्दै गर्दाखेरि उहाँले हेर्नुभयो कि मानिस एक्लो रहन असल छैन, म त्यसको लागि सुहाउने एउटा सहयोगी बनाउनेछु। त्यसकारण परमेश्वरले मानिसलाई, पहिलो मानिस आदमलाई उहाँले सृष्टि गर्नुभएको सबै पशु पन्छीहरू प्राणीहरूलाई नाम राख्न दिनुभयो र आदमले सबै प्राणीहरूको नाम राखे। त्यसपछि परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र उसको करणबाट एउटा स्त्री बनाउनु भयो र उसको सामु जब परमेश्वरले ल्याउनु भयो, आदमले उसलाई एउटा स्त्री भन्ने नाम दिए। र यसरी परमेश्वरले सृष्टिको सुरुवातमा नै एउटा सुन्दर जोडी आदम र हव्वाको उहाँले सृष्टि गर्नुभयो र यस संसारमा राखिदिनु भयो। त्यसकारण हामी यहाँ के देख्छौँ भने विवाह चाहिँ कुनै पनि मानिसहरूको आविष्कार होइन, विवाह कुनै पनि मानिसले आफैले होइन प्रचलन ल्याएको संस्कार होइन, तर विवाह चाहिँ परमेश्वरद्वारा भएको सुरुवात गरेको एउटा पवित्र विधि हो। त्यस कारणले गर्दाखेरि विवाह असल कुरा हो। कतै मानिसहरूले विवाहको विभिन्न खालको प्रकृति र साथै त्यस विवाहमा भएको विभिन्न खालको एउटा समस्याको कुराहरू हेरेर मानिस विवाह गर्न चाहँदैनन्। विवाहप्रति मानिसहरूको विचारधाराहरू कतिवटा गलत कुराहरूले भरिएको हुन्छ, तर वास्तवमा परमेश्वरले सुरुवात गर्नुभएको विवाह चाहिँ असल छ। त्यस कारणले गर्दाखेरि हामीले के याद गर्नु पर्यो भने सबैभन्दा पहिलो कुरा विवाह असल हो भन्ने कुरा तपाईँ मैले बुझ्नुपर्छ। विवाह असल छ। अनि परमेश्वरले मानिसलाई हेर्दै गर्दाखेरि अघि पनि मैले तपाईँहरूको बिचमा भन्दै थिएँ, परमप्रभु परमेश्वरले भन्नुभएको छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने दिनुभयो। उहाँले पहिलो आश्चर्य कर्म गर्नुभयो। त्यो आश्चर्य कर्म के थियो भने उहाँले दाखरसलाई, अङ्गुरको रस त्यहाँ अभाव भयो। हाम्रै कवि लक्ष्मीप्रसाद देवकोटाले पनि हामी मानिस चाहिँ एउटा ईश्वर बास गर्ने, परमेश्वर बास गर्ने एउटा हाम्रो शरीर चाहिँ उहाँको मन्दिर हो भनेर उनले आफ्नो कवितामा उद्धृत गरेका छन्। र पवित्र धर्मशास्त्रले यही भन्छ कि तिमीहरूको शरीर, तिमीहरू चाहिँ परमेश्वरको आत्माको मन्दिर हो, तिमीहरूमा परमेश्वर बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? त्यस कारण भन्छ। त्यसैले आजको दुलादुलाई र तपाईँ म यहाँ जो जति छौँ, हाम्रो जीवन अर्थपूर्ण हुनका लागि निर्माण गर्न चाहनुहुन्छ। किनभने परमेश्वरले सोही पहिलो मानिसलाई नै उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा बनाउनु भयो। अनुसारको जीवनयापन गर्नुहुन्छ, परमेश्वरको वचन अनुसार निर्णयहरू लिनुहुन्छ, तब तपाईँ पनि उहाँको स्वरूप र उहाँको हुनेछ। त्यो साक्षी हुनको लागि परमेश्वरको वचन प्रेरित 1:8 भने जस्तै पवित्र आत्मा।
हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई। स्वर्गबारे रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ। माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया।
म हाँसु या रोमा, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
हुन्छ, धन्यवाद। फेरि पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामी परमेश्वरको वचन अनुसार जीवनयापन गरेर यस पुरुष श्री अनुप राईलाई आफ्नो पतिको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
तयार छु।
तपाईँ दुवै बाँचुन्जेल केवल उहाँलाई मात्रै आज्ञा पालन, प्रेम, आदर, वास्ता, सुरक्षा, स्वास्थ्य र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु।
उहाँलाई मात्रै आफ्नो एकमात्र विवाहित पति मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
दुलही पनि तयार हुनुहुन्छ। र अब दुलाहा दुलीले हात समाउनुहोस् र दुलाले मेरो पछि पछि दोहोऱ्याउनु पर्नेछ। र माइक राख्नुहोस् दुलाको मुखमा। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी सोमिया प्रमेलाई मेरो विवाहित धर्म पत्नी स्वीकार गर्दछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी सोमिया प्रमेलाई मेरो विवाहित धर्म पत्नी स्वीकार गर्दछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
माइक उता पास गर्नु। र दुलहीले पनि मेरो पछि पछि दोहोऱ्याउनु पर्नेछ यो दुलाले जस्तै। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ अनुप राईलाई मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ अनुप राईलाई मेरो विवाहिता पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
हुन्छ, तपाईँले हात छोड्न सक्नुहुन्छ। अहिले केही चिनो ल्याउनु भएको छ तपाईँले? छ। हुन्छ, यो आजको दुलहाले दुलहीलाई दिनको लागि यो औँठी ल्याउनु भएको छ र यो औँठी सुनको हो, प्योर सुनको हैन, नक्कली सुन होइन यो। अनि साथसाथै यो ताँबा पनि होइन, फलाम पनि होइन, यो महँगो धातु हो यो। अनि गोलो छ, यसको सर्कलमा छ यो। अनि यो सुरु पनि देखिँदैन, यसको अन्त पनि देखिँदैन हैन। जसरी यो औँठी गोलो छ, यसको सुरु अन्त देखिँदैन। परमेश्वरको पनि सुरु छैन, अन्त छैन। उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ र उहाँको सामु आजको दुलहाले यो सुनको औँठी दिएर दुलहीलाई प्रतिज्ञा जाहेर गर्न जाँदै हुनुहुन्छ, ताकि उहाँले आफ्नो यो करारको याद गर्नुहुनेछ। र दुलहाले केही छिनपछि यो औँठी चाहिँ देब्रे हातको हैन साइली औँलामा उहाँले लगाउनुहुनेछ। र यो भनिन्छ मानिसको यो देब्रे हातको साइली औँलाको यो नसा चाहिँ मुटुमा गएर जोडिएको हुन्छ भनिन्छ। अनि सम्भवत एउटा मुटुको ढुकढुकी, प्रेम, मायाको चिनो हैन। अनि अहिले पनि उहाँहरूको मुटु ढुक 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 गरिराखेको छ हैन। मायाले एकदम मायाको जो ढुकढुकी फुलिराखेको छ, धड्किराखेको छ। र यो औँठी लिएर सम्पूर्ण भौतिक रूपले हरेक कुराले है उहाँहरूले चाहिँ म पुरा गर्छु, जिम्मेवारी लिन्छु, एउटा पतिको दायित्व निर्वाह गर्छु भनेर उहाँले भन्न जाँदै हुनुहुन्छ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाई दिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाई दिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
ल, अब चाहिँ मिलाएर औँठी बिस्तारै लगाउनु। अलिक डाउन गरेर उता क्यामेरा पनि देखाउनुहोस् हैन। ल, हुन्छ। ल, उहाँहरूको सम्झना याद पक्कै पनि भिडियो फोटोमा पनि सङ्घाल्न चाहनुभएको छ, त्यसले गर्दाखेरि हुन्छ। हुन्छ। दुलहीले पनि केही चिनो ल्याउनु भएको छ, ल दिनुहोस्। दुलहीले पनि यहाँ औँठी ल्याउनु भएको छ है, सुनको। दुलहाले मात्रै दिने कुरो छैन, दुलहीले पनि दिन चाहनुभएको छ। र करार प्रतिबद्धता चाहिँ एउटा मात्रै हुँदैन, दुइटै पाटोबाट हुन्छ। त्यस कारण दुलहीले पनि यो औँठी ल्याउनु भएको छ। मैले अघि नै भने यो सुनको हो, बहुमूल्य धातुको हो, अनि यो गोलो छ होइन। अनि यसमा चाहिँ यो औँठी पछि उहाँले देब्रे हातको साइली औँलामा लगाउनुहुनेछ र आजको दुलहीले पनि होइन यो औँठी लगाएर आफ्नो पति भनेर उहाँले चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुहुनेछ। र यो औँठी म उहाँलाई धेरै कुरा नभनिकन यो औँठी उहाँलाई फिर्ता दिन्छु र उहाँहरू रेडी पोजिसनमा बस्नुहुनेछ र माइक उहाँको मुखमा राखिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। पिता, माइक राख्नुहोस्। पिता, पुत्र, ल एकछिन फेरि माइकमा यो, ल पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाई दिएर तपाईसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाई दिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
हुन्छ, औँठी अब लगाइदिनुहोस् बिस्तारै। हुन्छ, आजको दुलहा दुलहीले यहाँनिर रिङ लाउने र उहाँहरूको काम भएको छ। हुन्छ, र यतिखेर अब हामी अर्को पाटो भागमा हामी जान चाहन्छौँ। दुलहा दुलहीले आज करार बाँध्नु भएको छ, एकले अर्कालाई प्रतिबद्धता प्रतिज्ञा जाहेर गर्नुभएको छ, औँठी लिने दिने काम पनि गर्नुभएको छ। तर दुलही चाहिँ अझसम्म घुम्टोभित्रै हुनुहुन्छ अनि दुलहाले चाहिँ दुलहीलाई प्रष्ट देख्नु भएको छैन। प्रष्ट देख्नु भएको छ? छैन है, रिम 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 मात्रै देख्नु भएको छ उहाँले, होइन? अनि को साँच्चीकै मेरो दुलही हो कि होइन भन्ने पनि होला, हो पक्कै तपाईँकै हो है। अनि हुन त उहाँले यो दुलहीको पहिलो अनुहार हेर्ने अधिकार आज उहाँको हुन्छ, दुलहाको। अनि सम्भवतः अनुहार त पहिले पनि हेरेर मन पराएरै उहाँले आजको यहाँसम्म आउनुभएको छ, तर पनि आज यो करार बाँधेपछि चाहिँ पहिलो अनुहार हेर्ने उहाँको अधिकार छ। त्यसले गर्दाखेरि दुलहालाई म यो घुम्टो, दुलहीको घुम्टो उगारिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अलिक राम्रो मिलाएर उगार्नु हो। हुन्छ, ल अब दुलहा दुलहीलाई म विवाहको प्रमाणपत्रमा हस्ताक्षर गर्नको निम्ति म यहाँ अगाडि बोलाउन चाहन्छु, लैजान्छु उहाँहरूलाई। उहाँहरू चाहिँ दुईवटा है परिवारबाट, फरक फरक परिवारबाट आउनुभएको छ, फरक फरक पृष्ठभूमिबाट आउनुभएको छ र आज एउटै परिवार बन्दै हुनुहुन्छ। र यो छेउछेउको युनिटी क्यान्डल पहिले उहाँले जलाउनुहुनेछ र बिचको युनिटी क्यान्डललाई एकसाथ, बिचको क्यान्डललाई एकसाथ प्रज्वलन गर्नुहुनेछ र त्यहाँ तपाईँहरूले जलाउनुहोस्, प्रज्वलन गर्नुहोस्। यो ज्योति हो है, यो चाहिँ लाइट हो। यो जसरी येशू ख्रीष्ट चाहिँ संसारको ज्योति भनेर धर्मशास्त्रले भन्दछ हुनुहुन्छ, त्यसै गरी आज उहाँहरूले एक आपसमा यो जुन किसिमको क्यान्डल, युनिटी क्यान्डल प्रज्वलन गरेर अब उहाँहरू चाहिँ एउटै परिवार हो, उहाँहरूले चाहिँ ख्रीष्टको ज्योति चम्काउनु हुनुहुन्छ। अब उहाँहरूले चाहिँ अब एउटै अब दुई होइन, अब दुईबाट चाहिँ एक परिवारमा अब निर्माण हुनुहुन्छ। अब तपाईँहरूले त्यो छेउछेउको क्यान्डल निकालेर बिचको क्यान्डललाई चाहिँ एकसाथ प्रज्वलन गर्नुहोस्, एकसाथ। हुन्छ, छेउछेउमा राख्नुहोस् बिस्तारै। र अब उहाँहरूलाई फेरि म यता ल्याउन चाहन्छु। र अहिले उहाँहरू प्रभु भोजको सेवामा जानुहुनेछ र म उहाँहरूलाई दाखरस, अङ्गुरको रस अनि रोटी म दिन चाहन्छु। र आज विवाह गरेर पारिवारिक संरचनामा दुवैजनाले घुँडा टेक्नको निम्ति म आग्रह गर्छु। घुँडा टेक्नुहोस्। र अहिले हामी यो रोटी र कचौरा उहाँलाई हामी दिन चाहन्छौँ। र येशू ख्रीष्ट यस संसारमा है मानिस भएर आउनुभयो र उहाँले यो संसारमा मानिस भएर मात्रै आउनु भएन, कलवरी क्रुसमा उहाँ बलिदान हुनुभयो। सारा संसारका सबै मानिसहरू पापी थिए, अधर्मी थिए। अनि मानिसको पाप चाहिँ उनीहरूको असल कर्म, धर्म अथवा उनीहरूको धेरै कुराहरूले चाहिँ त्यो मोक्ष हुन सक्दैन थियो। अनि कुनै पनि पशु पन्छीको प्राणीको बलिदानले पनि मानिसको पाप मोक्ष हुन सक्दैन थियो र मोचन हुन सक्दैन थियो। त्यसकारण परमेश्वरले आफ्नो इकलौते पुत्र येशू ख्रीष्टलाई कलवरी क्रुसमा बलिदान हुनको निम्ति दिनुभयो र ख्रीष्टको बलिदानद्वारा सारा संसारका सबै मानिस जातिको पाप हरण हुन्छ भनेर उल्लेख गरिएको छ। र आजको दुलादुलीले यो रोटी कचौरा जसै खानुहुन्छ, ख्रीष्टको त्यो मृत्यु, ख्रीष्टको त्यो बलिदानलाई याद गर्नुहुनेछ। जसै उहाँले यो बलिदानलाई याद गर्नुहुनेछ र उहाँको प्रेमलाई पनि याद गर्नुहुनेछ। हामी मानिस जाति चाहिँ पापी छँदै ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो, अनि चिहानमा गाडिनुभयो, मृत्युबाट तेस्रो दिनमा पुनरुत्थान हुनुभयो, बौरी उठ्नुभयो र उहाँ चाहिँ स्वर्गरोहण हुनुभयो। र यो हामी पापी मानिस जातिको निम्ति उहाँले गर्नुभएको प्रेम, दयाको सम्झना गर्दै आजको दुलादुलीले पहिलो प्रभु भोज लिनुहुनेछ र ख्रीष्टले दिनुभएको आज्ञा, ख्रीष्टले भन्नुभएको कुरालाई उहाँले याद गर्दै आफ्नो जीवनमा, परिवारमा प्रभुको नजिक हुनुहुनेछ। प्रभु, यो रोटी कचौरालाई म तपाईँको हातमा राख्छु। जसै आजको दुलादुलीले यो रोटी कचौराबाट खानुहुन्छ, पिउनुहुन्छ, उहाँहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा। हुन्छ, तपाईँहरू दुईजना रोटी एकसाथ खानुहोस्। ल, हुन्छ, रोटी खानुहोस्। र म यो कचौराबाट पनि तपाईँलाई दिन्छु। ल, हुन्छ, ल ल, तपाईँहरू पनि कचौराबाट पिउनुहोस्। खानुहोस् अब। हुन्छ, आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पास्टर अगुवाहरूलाई म अगाडि बोलाउँछु। आजको दुलादुलीलाई हामी आशिषको प्रार्थना गर्नेछौँ। सबै पास्टर अगुवाहरू अगाडि आउनुहोस्। यहाँ जतिजना पास्टर अगुवाहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म अगाडि आउनको निम्ति अनुरोध गरेँ। र उहाँहरूको लागि हामी विशेष प्रार्थना गर्न चाहन्छौँ। उहाँहरूको आउने दिनका यो दाम्पत्य जीवन, पारिवारिक जीवन आशिषमय बनोस् होइन भनेर हामी प्रार्थना गर्न चाहन्छौँ है त उहाँहरूको लागि। र म पास्टर अटल तामाङलाई म अगाडि बोलाउन चाहन्छु। पास्टर अटल तामाङ, र अन्तिममा उहाँले आशिषको प्रार्थना गर्नुहुनेछ दुवैजनालाई। हालेलुया प्रभु। अनि हाम्रो अनुपलाई तपाईँको हातमा राख्छौँ, सोमियालाई तपाईँको हातमा राख्छौँ। प्रभु, यी दिन, आजको दिन उहाँहरूको लागि विशेष दिन भएको छ। उहाँहरूले पवित्र यो विवाहमा प्रभु प्रवेश गर्नुभएको छ। आजको दिनदेखि उहाँहरू एउटै परिवार हुनुभएको छ। र उहाँहरूलाई प्रभु तपाईँको आशिष हामी माग्दछौँ, तपाईँको सहायता माग्दछौँ। र आउने दिनहरूमा प्रभु उहाँलाई तपाईँ परमेश्वरले थप तपाईँको अगुवाईमा, निर्देशनमा, तपाईँको ज्ञानमा, बुद्धिमा, तपाईँको सहायतामा, आत्माको निर्देशनमा।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी आदमले यो त मेरो हाडको हाड, यो त मेरो मासुको मासु हो भनेर उहाँले चिन्नुभएको थियो। त्यसै गरी आज हाम्रो बाबुले र एक अर्काले यो चाहिँ मेरै शरीरको भाग हो भन्ने कुरा उहाँहरूले चिन्नुभयो। तपाईँलाई हामी धन्यवाद दिन्छौँ र जीवनभरि नै एकले अर्कालाई प्रेम, माया, वास्ता अनि आदर दिनको निम्ति अनुग्रह गर्नुहोस्। उहाँ दुवैजना तपाईँ प्रभुको शरीरको अङ्गहरू छ प्रभु। तपाईँ परमेश्वरको महिमाको निम्ति उहाँलाई हामी तपाईँको हातमा हामी अर्पण गर्दछौँ। तपाईँ लिनुहोस्, तपाईँको महिमाको निम्ति उहाँलाई चलाउनुहोस्। हाम्रो सबै बिन्ती प्रार्थना आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा।
परमेश्वरले जसलाई जोड्नुभयो त्यसलाई कसैले नछुटाओस्। श्री अनुप राई र सुश्री सोमिया प्रमे यस पवित्र विधि अनुसार विवाहमा प्रवेश गरेका छन्।
देखाइदिए, एकछिन देखाइदिए। देखाउनु पर्दैन कि?
यिनीहरू दुवैले परमेश्वरको नजर अघि र यहाँ उपस्थित भक्तजन र पवित्र मण्डलीको अघि एकले अर्कालाई स्वीकार गरेका छन् अनि प्रतिज्ञा गरेका छन्। औँठी दिएर लिएर यो पवित्र। यसकारण म परमेश्वरको सेवकको हैसियतले यी दुवैलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा विवाहिता पति पत्नी भनी घोषणा गर्दछु। आमेन। र अब हामी दुलादुलीलाई बाहिर प्रस्थान गराउँछौँ। तर त्योभन्दा अगाडि हामी सबैजना खडा हुनेछौँ, जतिजना यहाँ उपस्थित छौँ। र दुलादुली बाहिर जाँदै गर्दा हामी कोही पनि बाहिर जाने छैनौँ, किनभने यसपछि केही धन्यवादको कार्यक्रम, केही सूचना अनि अन्तिम प्रार्थना छ। त्यसपछि मात्रै हामी यहाँ उपस्थितहरू चाहिँ बाहिर जानेछौँ। तर त्योभन्दा पहिले हामी दुलादुलीलाई यहाँबाट बाहिर प्रस्थान गराउनेछौँ।
छिरिङ कस्तो यतै नहेर क्या। को छ हाम्रो दिदीहरू, बहिनीहरू? छिर्न जानु मन छैन क्या?